टाढा टाढाबाट आउने हुने पाहुनाहरूलाई लगायत यसै मण्डलीका सबै आदरणीय मेरो दाजुभाइहरू, पास्टर बुवा अनि एल्डर दाजु जति कमिटीमा हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट जय मसीह।
जय मसीह।
मैले पाएको अनुभव चाहिँ अनि यस्तो भयो कि मैले आज आराधनाको समयमा चाहिँ अनि मेरो शरीरको मेरो आत्मामा चाहिँ आगोको ज्वाला छिरेको अनुभव भएर चाहिँ अनि मेरो शरीरमा चाहिँ पुरै पोलेर मलाई पसिना पनि आइरहेको थियो बेसरी। अनि परमेश्वरले मलाई केही कुराहरू दिँदै हुनुहुन्थ्यो अनि म बोल्दैन, म जान्दैन, म सक्दैन भन्दै थियो। अनि प्रभुले मलाई के भन्नुभयो, तैँले बोलिनस् भने तँमाथि शैतानले मौका पाउनेछ, तैँले यो मण्डलीको लागि आज बोल्नुपर्छ, आज जागृत हो, सबैले पाउनुपर्ने कुरा हो, तैँले यो बोल्नै पर्छ भनेर परमेश्वरले मलाई देखाउनु भयो। अनि परमेश्वरले चाहिँ मेरो मुखबाट बोल्नुभयो। अनि बोल्दा बोल्दै मलाई हरेक कुराबाट छुटकारा भएको महसुस भयो। हुन त मलाई परमेश्वरले एकदम धेरै नराम्रो रोगबाट मलाई आज विजय बनाउनु भएको छ। जस्तो औषधि म नखाइन भन्ने मान्छेले आज मलाई उभ्याउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। म हस्पिटलबाट हार खाएर बसेको मान्छे आज परमेश्वरले मलाई चङ्गाइ गर्नुभएको छ। यसको साथसाथै आज पनि मैले परमेश्वरद्वारा चाहिँ अनि आगोको ज्वाला चाहिँ मेरो हृदयमा चाहिँ पोलेको अनुभव एकदम धेरै अनि मेरो शरीरै पोलेको अनुभव मैले पाएँ। अनि जुन कुरा प्रभुले मलाई देखाउनु भयो आराधनाको समयमा अनि त्यो कुरा देखाएँ अनि मैले बोलेँ। अनि फेरि पछि पनि यहाँ हामीले जुन अगमबानी अनि अन्य भाषा अनि जुन कुराको लागि हामी परमेश्वरसँग वरदान माग्दै थियौँ अनि त्यतिखेर पनि मेरो शरीरमा फेरि आगोको ज्वाला मेरो शरीरमा छिरेको थियो अनि एकदम चित्त पोलेको थियो। अनि प्रभुले मलाई भन्नुभयो, जुन कुरा म देखाउँदैछु त्यो कुरा तिमी बोल, तिमीलाई मैले आँखाले होइन हृदयको आँखाले देखाउँदैछु, तिमी बोल भन्नुभयो। अनि मैले मेरो मुखद्वारा परमेश्वरले अनि जुन पवित्र आत्माद्वारा बोल्नुभएको सबै कुरा मैले बोलेँ। त्यसपछि चाहिँ मैले तलबाट हेरेँ, पहिला तलबाट हेर्दाखेरि चाहिँ तलबाट माथि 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 हेर्दा चाहिँ स्वर्गबाट चाहिँ दुधको झरना झरिरहेको मैले देखेँ। दुधको झरना जुन यस मण्डलीमा चाहिँ त्यो दुधको झरनाले चाहिँ मण्डली चाहिँ पुरै ढाकेको थियो। यो मण्डली चाहिँ एकदम धेरै उज्यालो, एकदम सेतो दुधको झरनाहरू अनि मैले बगिरहेको देखेको थिएँ। कति मानिसहरू अनि मैले सबैलाई देखिरहेको थिएँ। यहाँ मानिसले कसले के गरिरहेको छ परमेश्वरले मलाई देखाउँदै हुनुहुन्थ्यो। हुन्छ, मेरो चाहिँ अनि यति नै हो। हुन्छ, सबैजनालाई जय मसीह।